सुमना श्रेष्ठले पार्टी छोड्नुभयो।
विचलित नहुनुहोस् है, केही भएको छैन। कुचोले बढार्न पर्ने कसेर हावा आयो उडाइदियो, कस्तो आनन्द भयो, उडाइदियो। लाखौँ कपालको रौँ मध्ये एउटा कपालको रौँ झऱ्यो, तपाईँको टाउकै रित्यो। 45 लाख जनताले हस्ताक्षर गरेका छन् अघि, 45 लाख, 45 लाख जनता मध्ये 44,79,979 अझै बाँकी छ। के कुरा गर्नुहुन्छ तपाईँले? सब 101 छन्। हेर्नुहोस्, कार्यवाहक सभापति नभई नभएन। रवि लामिछाने जाने बित्तिकै, हिरासतमा जाने बित्तिकै उहाँलाई
ए, रवि लामिछानेलाई हिरासतमा जाने बित्तिकै सुमना श्रेष्ठले कार्यवाहक सभापति माग्नु भएको थियो।
बित्तिकै दोस्रो हप्ताबाट कार्यवाहक सभापति माग्नुभयो भन्ने त्यही पार्टीको साथीहरूले भने। अर्को त्यो होइन भने मलाई संसदीय दलको नेता चाहियो रे। हेर्नुहोस् है, बारले देश बर्बाद बनाएको कारणले गर्दा सुशीला आमाको अहिले चाहिँ तपाईँको भूमिका हामीले प्रधानमन्त्री रूपमा देख्नु परेको। रवि लामिछानेको अझै पनि सम्बन्धित सुन्दैन, रवि लामिछाने गर्ने हो कि तिम्रा बारको गर्ने हो? यो हिम्मत आमाले गर्नुपर्छ। म जेन्जीको स्टेक होल्डर होइन, हामी जेन्जीको आन्दोलनकर्तालाई पानी बाँड्न हिँडेको भनेर पानी लिएर हिँडेकाहरू अहिले जेन्जीको आन्दोलनको लिडर भएको छन्। हेर्नुहोस्, सुधन गुरुङहरू, यी तरमाराहरू हेर्नुहोस् त, अहिले फाइट गर्न थालेको तरमाराहरू यिनीहरू फाइट गर्न थालेको अहिले। जो सडकमा जेन्जीको आन्दोलनको निमित्त पानी बाँड्न हिँडेको थियो,
ए, जेन्जीको आन्दोलनको निम्ति पानी बाँड्ने।
पानी बाँड्न हिँडेको, तपाईँ हेर्नु, म तपाईँलाई भिडियो पठाइदिन्छु।
टिमहरू राख्दैछौँ हामीले, पानीहरू राख्दैछौँ होइन। अनि यसरी गरेर चाहिँ हामीले यसलाई म्यानेज गर्ने हिसाबले चाहिँ गएका छौँ हामीले।
तपाईँहरू अर्गनाइजर भन्दा पनि एज अ भलन्टियर यहाँ हुनुहुन्छ।
एक्ज्याक्टली, हामी भलिन्टियर मात्रै हो। तपाईँको यो आन्दोलन चाहिँ सबैजनाले भन्छ कि अहिले हामी नेपालीले गरेको आन्दोलन होइन नि त, हामी नेपालीले गरेको होइन नि त, यो तपाईँको गरेको भन्दा यो युवा पुस्ताले हो।
प्रधानमन्त्रीज्यूले पहिलो क्याबिनेट बैठकबाट के निर्णय गर्नु पर्यो भन्दा कर्मचारी युनियन, ट्रेड युनियन खारेज गर्नु पर्यो। जति पनि संवैधानिक लगायत विभिन्न अङ्गहरूमा अस्ति राजनीति नियुक्ति गरेको छ, सबैलाई एउटै निर्णयले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ बर्खास्त गरिदिनु पर्यो। अख्तियारलाई बर्खास्त गर्नु पर्यो र अख्तियारमा अर्को नयाँ टिम हाल्न पर्यो।
हेमन्त सेना हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद, नमस्कार।
मान्छे चिन्ने कतिखेर, दुःख पर्दा कि सुख पर्दा भन्ने कुरो छ नि। अहिले रासपामा जुन किसिमको प्रहार भइरहेको थियो रवि लामिछानेमाथि, त्यही बेलामा सुमना श्रेष्ठले पार्टी छोड्नुभयो। अहिले यसको व्यापक आलोचना भएको छ। यो कस्तो विषय हो? जस्तो रवि लामिछानेले हिजो जन्मदिनको अवसरमा म कारागार फर्किन्छु भन्दाखेरि साथीहरू स्वतन्त्र हुनुहुन्छ, मेरो कारणले कसैलाई रोक्दिनँ भन्ने कुरा गर्नुभएको थियो। आज सुमना श्रेष्ठले पार्टी छोड्नुभयो, अहिले यसको व्यापक आलोचना भएको छ। सुमना श्रेष्ठको निर्णय के हो, उनको भावी रणनीति के हो, यो किन परिस्थिति आयो अहिले रासपामा?
पहिलो कुरो त म यसलाई दुई तिनवटा पाटोले हेर्छु। पहिलो पाटो भनेको चाहिँ यो देशको राष्ट्रिय राजनीतिमा राष्ट्रिय दलको नेतृत्व गर्ने रासोपाका सभापति माननीय रवि लामिछाने मात्रै एकजना त्यस्तो व्यक्ति रहेछ जसले आफू जलेर पनि सम्पूर्णलाई चाहिँ उज्यालो दिए। हेर्नुहोस्, आफू जले तर अरूलाई उज्यालो दिन चाहिँ उनी अझै पनि जलिरहेछन्। एउटा पक्ष यो। दोस्रो पक्ष यही कुरा अहिले सुमना श्रेष्ठ पार्टी छोड्दैछन् भन्ने कुरा तपाईँसँगकै अन्तर्वार्तामा मैले जब उनले महामन्त्रीको सहमहामन्त्रीको पद त्याग गरिन् नि, त्यति बेला मैले तपाईँलाई के भनेको थिएँ भन्दा मलाई अलिकति जानकारी थियो यो विषयमा र केही मान्छेले सूचना गरेका थिए कि फलानुको फलानु फलानुसँग भेटघाट हुँदैछ है भनेर फोटो पनि देखाएको थिएँ मोबाइलमा। त्यस पछाडि मैले त्यही अन्तर्वार्तामा तपाईँसँग के भनेको थिएँ भन्दा जसरी ढाका कुमार श्रेष्ठलाई विदाई गरियो, सुमना श्रेष्ठलाई पनि अहिले विदाई गरिहालौँ है, यही शब्द मैले प्रयोग गरेको थिएँ। 1.5-2 महिनाको अन्तर्वार्तामा तपाईँले हेर्नुभयो भने त्यो देख्नुहुन्छ। ढाका कुमार श्रेष्ठ जस्तै सुमना श्रेष्ठलाई विदाई गरौँ, उनी यो पार्टीमा बस्न सक्दिनन्, उनी चरम अवसरवादी रहेछन्, उनलाई अर्को ढोका खुल्ला भइसकेको छ, उनी अहिले वार्तामा छिन्, त्यस कारणले गर्दाखेरि उनलाई विदाई गरौँ भनेर मैले 1.5-2 महिनाको तपाईँसँगको अन्तर्वार्तामा भनेको छु। त्यो क्लिप तपाईँले पाउनुहुन्छ भने यसो हालिदिनु होला त्यहाँ, हेर्नुहोस् एउटा। दोस्रो कुरा चाहिँ हेर्नुहोस्, साथी छिमेकी चाहिने भनेको चाहिँ दुःखमा हो, सुखमा त जो पनि आइहाल्छन् नि होइन, दुःखमा पो चाहियो त। र मूल्याङ्कन पनि जब यो साथी मेरो नजिकको हो कि होइन भन्ने मूल्याङ्कन चाहिँ दुःखमा गरिन्छ क्या। दुःखमा उसले कति साथ दिएको छ हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि अब हामी, म नै भनौँ न ल, न म रासोपाको सदस्य छु, न मैले रासोपाको एक गिलास तातो पानी खाएको छु, हेर्नुहोस्, न मैले कुनै लाभको पद मागेँ, न म सांसद भएँ, न म मन्त्री भएँ, तै पनि डे पददेखि कति चाहिँ चुनौती आयो, बहालवाला अघिल्लो सरकारको बहालवाला मन्त्रीले त 5-6 चोटि मलाई फोन गरेर धम्की दिनुभयो, 5-6 चोटि। यिनीहरूले त्यो खप्न सक्दा रहेछ नि त। तैपनि म भन्दैछु कि अन्तिम समयसम्म हेर्नुहोस्, रवि लामिछाने र रासोपालाई साथ दिन म अन्तिम समयसम्म तयार हुन्छु। यस्ता अवसरवादीहरू जस्तो चाहिँ होइन म, किन भन्दा सत्य र न्यायको पक्षमा म लडिरहन्छु। डे फर्स्टदेखि नै लडी, जति बेला यिनीहरू बोल्नै डराउँथे त्यति बेलादेखि म लडेको मान्छे हो। हेर्नुहोस्, र अस्ति माननीय रवि लामिछानेज्यूलाई नखु कारागारमा भेट्दा पनि कतिपय मैले चाहिँ मिडियामा भन्नु नहुने कुराहरू हामी बिच जो भएका थिए, सार्वजनिक गर्न नहुने कुराहरू, त्यो कुराहरू चाहिँ तपाईँको चाहिँ गर्दाखेरि यस्तै विषयमा पनि कुरा भएको थियो। हेर्नुहोस्, पार्टीभित्रका अवसरवादी कुराहरू होइन, पार्टी चाहिँ तल्लो तहसम्म अझै पनि हस्ताक्षर अभियान सञ्चालन गर्न सकिएन होइन, फलानु वडाको सम्पर्क व्यक्तिको त्यो अझै भएको छैन, तपाईँले पार्टीका साथीहरूलाई बोलाएर त्यो पनि निर्देशन दिनु पऱ्यो दाइ, यस लगायतका कुराहरू मैले उहाँलाई त्यति बेला गरेका थिएँ। र उहाँकै विषयमा पनि, सुमना श्रेष्ठकै विषयमा पनि मैले उहाँलाई कुरा गरेको थिएँ कि मलाई एकजनाले फोटै देखायो होइन, चाहिँ तपाईँको चाहिँ उहाँ अर्कै वार्तामा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि अब उहाँलाई बिदाई गर्ने हो कि भन्दाखेरि बिचरा उहाँ यति सोझो हुनुहुँदो रहेछ, होइन होइन त्यस्तो गर्नु हुँदैन अहिले। हेर्नुहोस्, हामीसँग राजनीतिक मान्छे कम छन्, थिङ्क ट्याङ्क बढी छन्, थिङ्क ट्याङ्कभित्रको मध्ये एकजना सुमना श्रेष्ठ नि पर्छिन्, त्यस कारणले अहिले हामीले त्यस्तो निर्णय गर्नु हुँदैन भनेर उहाँले कमसेकम अभिभावकत्व भूमिका निर्वाह गर्नुभयो कि मैले यो कुरा त्यही भनेको थिएँ उहाँलाई, 1.5 हप्ता अगाडि नै भनेको यो कुरा, तर उहाँले हुँदैन अहिले। हेर्नुहोस्, अब उहाँले नै छोड्न चाहनुभयो भने छुट्टै कुरा, तर अहिले त्यो गर्नु हुँदैन भनेर भन्नुभयो। कति महानता क्या उहाँमा। अर्को कुरा चाहिँ अब उहाँ जुन बाटो जाँदै हुनुहुन्छ हेर्नु होला, उहाँलाई यति पछुतो लागिसकेको छ अहिले कि उहाँ अहिलेको आन्दोलन जो जेन्जीले गरेको छ त्यो जेन्जी पुस्ताको नेतृत्व गर्नको निमित्त जान खोज्नु भएको, त्यहाँ अरू पनि साथीहरू चाहिँ जोडिँदै हुनुहुन्छ।
उहाँले त भन्नुभएको छ, उहाँले पार्टीमा कस्तो आरोप लगाउनु भएको छ भने कहिल्यै गल्ती नस्वीकार्ने, गल्तीमाथि गल्ती गरिरहने र त्यसको बोझ पार्टीका सबैले बोकिदिनुपर्ने, पार्टीभित्र आलोचना गर्नेहरूको विरुद्धमा मिडिया ट्रायल गर्ने। जहिलेदेखि राष्ट्रिय स्वतन्त्र पार्टीले देशभन्दा माथि पार्टी र पार्टीभन्दा माथि नेतालाई राख्न थालेको हो त्यो बेलादेखि नै आलोचना गर्दै आएको हुँ। त्यसैले कति फरक परेन, अझै मिडिया उल्टै ट्रायल गर्यो, यो स्वीकार्य छैन भन्दै हुनुहुन्छ त।
हेर्नुहोस्, उहाँले अब म तपाईँलाई खोलिदिनै पर्ने भयो, रवि लामिछानेलाई पक्राउ परेर होइन राजनीतिक प्रतिशोधको आधारमा उनलाई सहकारी ठगी प्रकरणमा चाहिँ तपाईँको चाहिँ पक्राउ गरियो। पक्राउ गरेर चाहिँ तपाईँको चाहिँ हिरासतमा राखेर अनुसन्धान गर्दै गर्दाखेरि उहाँलाई कार्यवाहक सभापति नभई भएन, कार्यवाहक सभापति नभई भएन। रवि लामिछाने जाने बित्तिकै, हिरासतमा जाने बित्तिकै उहाँलाई
ए रवि लामिछानेलाई हिरासतमा जाने बित्तिकै सुमना श्रेष्ठले कार्यवाहक सभापति माग्नु भएको थियो।
बित्तिकै दोस्रो हप्ताबाट कार्यवाहक सभापति माग्नुभयो भन्ने त्यही पार्टीको साथीहरूले भने मलाई। अर्को त्यो होइन भने मलाई संसदीय दलको नेता चाहियो अरे। हेर्नुहोस् है, आएको छ कोटाबाट, समानुपातिक कोटाबाट, सोभिता गौतम जस्तो पार्टीबाट चाहिँ निर्वाचन जितेर आएको पनि होइन, प्रत्यक्ष निर्वाचन जितेर आएको भए नि हुन्थ्यो नि। सोभिता गौतम, तोसीमा कार्कीहरू जस्तो जनताबाट निर्वाचित भएर आएको भए नि हुन्थ्यो नि, त्यो पनि होइन। अवसर निर्वाचित भएर आएकाले भन्दा पनि बढी पाएको छ। हेर्नुहोस् होइन, सोभिता गौतम तोसीमा कार्की भन्दा पहिला मन्त्री हुनुभयो उहाँ, फुल मन्त्री। हेर्नुहोस्, पार्टीमा पनि सहमहामन्त्री, उहाँहरूभन्दा अझै माथि नै। यति गर्दा पुलपुलिएको के, त्यस कारणले गर्दा उहाँको यति ठुलो महत्त्वाकाङ्क्षा रहेछ कि उहाँलाई कसैले पनि चिन्थेन, सडकमा हुनुहुन्थ्यो उहाँ। हेर्नुहोस्, रासोपामा आउने बित्तिकै सांसद हुनुभयो, सबैले चिन्यो। रवि लामिछानेकै कारणले गर्दाखेरि उहाँ हाइलाइट हुनुभयो, शिक्षा मन्त्री हुनुभयो, केही गर्न खोज्नुभयो, हामीले नि प्रशंसा गऱ्यौँ। हेर्नुहोस्, यङ इनर्जेटिक भनेर कतिपयले चाहिँ तपाईँको स्कर्ट लगाएर हिँड्ने पनि भने, हामीले भन्यौँ त्यति बेला पनि, होइन त्यस्तो नभन है। हेर्नुहोस्, सङ्घीय संसदमा चाहिँ तपाईँको चाहिँ कि समान युनिफर्म केही भनिदिनु पर्यो होइन भने अब भर्खर भर्खरको नयाँ छ त्यो स्कर्ट लगाएको भनेर कमेन्ट नगर। हामीले त्यति बेला पनि उहाँलाई बचाइदियौँ होइन। उहाँले चाहिँ अलिकति चाहिँ सुध्रिने प्रयत्न पनि गर्नुभयो, सुध्रिनु पनि भयो पछि। अब यस्ता यस्ता विभिन्न चाहिँ अरू अरू चाहिँ तपाईँको अरू के दुईवटा अरू के पनि भनेका छन् मान्छे, हामी त्यो भन्दैनौँ। हेर्नुहोस्, हामीले त्यति बेला पनि के भन्दा यस्तो भन्न पाउँदैन, व्यक्तिको आफ्नो व्यक्तिगत जीवन हुन्छ, कसैले पनि केही भन्न पाउँदैन। त्यति बेलाको प्रधानमन्त्रीले भने होइन, उहाँलाई विदेशमा गएर भिजिट भिसामा नेपाल आएकाहरू भनेर उहाँ लक्षित गरेर भने होइन। तर हामीले त्यति बेला पनि भन्यौँ कि विदेशमा पढ्न जान पाइन्छ होइन, प्रधानमन्त्रीज्यूले यस्तो लालचना गर्न पाइँदैन। हामी त्यति बेला पनि उहाँलाई बचायौँ। तर अन्तत्वगत्वा अब उहाँ पहिलो कुरो त राजनीतिक प्राणी नै हुनुहुन्थेन होइन। अब उहाँलाई ठुलो अवसर पनि प्राप्त भयो। अब योभन्दा ठुलो अवसर प्राप्त कहाँबाट हुन्छ भनेर उहाँ खोजीमा हुनुहुन्थ्यो। हेर्नुहोस्,
यो उहाँले पार्टी छोड्दाखेरि पार्टीलाई धक्का लागेको छैन, धक्का भयो भन्दैछ नि त। रासपामा भुइँचालै गयो, सुमना पछाडि डाक्टर तोसीमा कार्कीले छोड्ने भन्ने हल्ला मचाइयो, तर तोसीमा कार्कीले होइन भनिसक्नुभयो। त्यस्तो खाले छ नि परिस्थिति।
अब हेर्नुहोस्, पहिलो कुरो तपाईँलाई म के भन्छु भन्दा तपाईँको टाउकोमा कपालको रौँ कति छ? लाखौँ छ होइन। लाखौँ कपालको रौँमध्ये एउटा कपालको रौँ झऱ्यो, तपाईँको टाउकै रित्यो। 45 लाख जनताले हस्ताक्षर गरेका छन् अघि। 45 लाख, 45 लाख जनतामध्ये 44,79,979 अझै बाँकी छ। के कुरा गर्नुहुन्छ तपाईँले? सब 101 छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि केही भएको छैन। र पार्टी भनेको रेल जस्तो हो क्या। हेर्नुहोस्, रेल लामो हुन्छ, हजारौँ यात्री चढ्छन्, कोही कुन स्टेसनमा झर्छन्, कोही कुन स्टेसनमा झर्छन्, फेरि अरू चढ्छन्, झर्ने झर्छन्, फेरि चढ्ने चढ्छन्, झर्ने झर्छन्, चढ्ने चढ्छन्, कहिले पनि रेल रित्तो हुँदैन। कुरो हुनुभयो नि, त्यो गन्तव्यमा जान्छ जान्छ। त्यस कारणले गर्दाखेरि रवि लामिछानेले पहिले भन्नुभएको छ कि यो विषयमा आउने जाने भइरहन्छ पार्टीको जीवनमा। हामीले पुरानो पार्टीहरूमा पनि त्यो देखाएका छौँ, कोही चाहिँ तपाईँको चाहिँ पार्टी फुटाएर जान्छन्, कोही एक्लै निस्किएर जान्छन्, र जाँदाखेरि सबैले के गर्छन् भन्दा आरोप लगाएर जान्छन्। र सुमना श्रेष्ठमा चाहिँ पुराना पार्टीका नेताहरू पार्टी छोड्दाखेरि जस्तो आरोप लगाएर जान्थे नि, त्यही प्रवृत्ति देखियो। त्यस कारण गर्दाखेरि अनि रवि लामिछाने दोषी भए पो चाहिँ तपाईँको चाहिँ लागेको आरोप स्वीकार गर्ने त, निर्दोष मान्छेले कसले लागेको आरोप स्वीकार गर्छ? म सुमना श्रेष्ठलाई प्रश्न गर्न चाहन्छु, तपाईँले आज स्ट्याटस लेखिरहँदाखेरि जीबी राईको आफ्नो साख्य जेठान ज्ञानबहादुर बमजन, जो सूर्यदर्शन सहकारीको चाहिँ संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँ रेड कर्नर नोटिस जारी भएको मान्छे एकै दिनमा अदालतमा हाजिर भएर 10-15 लाख धरोटीमा छुट्नुभयो। तपाईँ किन बोल्नु भएन? चुइक्क किन बोल्नु भएन? राप्रपाका सांसद रवि लामिछाने जस्तै सांसद हेर्नुहोस्, गीता बस्नेत 15 लाख धरोटीमा छुट्नुभयो, छुट्नुभयो छुट्नु भएन? एकै दिनमा छुट्नुभयो, जबकि 2.5 अरब अपचलन गर्नुभएको प्रमाणित कुरा थियो। तपाईँ किन बोल्नु भएन? अनि तपाईँको पार्टीको सभापतिको कहीँ कतै अपचलन गरेको कुरा तपाईँले देख्नुभयो? प्रमाण देखाउँछु भनेकाहरूले प्रमाण देखाउन सके? आज प्रमाण देखाउन नसक्दाखेरि उनीहरू कसरी भिजेको मुसो जस्तो भएर हिँड्नु परेको छ। अनि तपाईँले शिर ठाडो गरेर हिँड्न सक्ने वातावरण रवि लामिछानेले बनाइदिएको थिएन। अनि कारागारबाट अस्ति कारागार व्यवस्थापनले चिठी लेखेर त्यो घर पठाएको होइन। अनि घर नपठाएको भए त्यो कारागार जल्दाखेरि रवि लामिछाने जलेको हेर्न मन थियो तपाईँलाई?
तर फेरि कारागारको चिठीमा त
तीभित्र मरेको हेर्न मन थियो हो? त्यस कारणले गर्दाखेरि यो सबै अवसरवादीहरूले यस्तै भन्छन्। धन्न पिलो भन्ने घाउ हुन्छ नि एउटा, त्यो पिलो भन्ने घाउ चाहिँ यस्तो दुःख दिन्छ त्यो पिलो भन्ने घाउले कि त्यसलाई निचरेर खिलै फाल्न पर्छ क्या। अलिकति मात्रै खिल बाँकी रह्यो भने पनि फेरि त्यो चाहिँ बल्झिरहन्छ क्या। कमसेकम खिलै जाने गरी अहिले त्यो फालियो भन्नुहोस्। यसरी बुझ्नुहोस्, म देशभित्र देश बाहिर रहेका रासोपाका नेता कार्यकर्ताहरू, शुभचिन्तक समर्थकहरूलाई कसैलाई पनि विचलित नहुनुहोस् है, केही भएको छैन। हावाले चाहिँ तपाईँको चाहिँ कुचोले बढार्न पर्ने कसेर हावा आयो उडाइदियो, कस्तो आनन्द भयो, उडाइदियो। अब भविष्य हेर्नुहोस् उहाँको। अब यी जेनजीको नेतृत्व गर्न त्यो टिममा बस्न भनेर उहाँ जानुभएको त्यो स्ट्याटसबाट पनि बुझिन्छ होइन।
ए सुमना श्रेष्ठ जेनजीको यो टिमको नेतृत्व गर्न जानु लाग्नु भएको हो?
जे नेतृत्वभित्र बस्नलाई, नेतृत्वभित्र, नेतृत्व त उहाँलाई दिँदैन, त्यो कोर टिममा बस्ने शिक्षा मन्त्रीसम्म यहाँ भइहाल्यो। 6 महिना पछाडि निर्वाचन भयो भने उता गृहमन्त्रीसम्म हुने होइन, त्यो रेकर्ड ब्रेक गर्नको निमित्त क्या
ए उहाँको महत्त्वाकांक्षा त्यो हो।
हो। त्यो महत्त्वाकांक्षाले उहाँ लाग्नुभयो, उहाँलाई शुभकामना छ, तपाईँको महत्त्वाकांक्षा पुरा होस्, तर म सजिलो बाटो देख्दिनँ। आजै जेनजीहरू हानाहान गरे, भकुरा भकुरो गरे हो।
रिपोर्टर्स क्लबमा त कुटाकुट भयो त्यहाँ, पत्रकारले प्रश्न गर्दाखेरि पत्रकारमाथि नै झम्ट्यो, तर त्यहाँ कुनै पार्टीका झोले पनि प्रयोग भयो भन्ने कुरा छ।
हेर्नुहोस्,
फेरि यो जेन्जी आन्दोलन त एउटा निर्णयमा पुग्ला भनेको जसले सडकमा आन्दोलन गर्यो, जसले जेनजीको आन्दोलन गर्ने नेतृत्व लियो त्यो आन्दोलनकर्ता छैन, जसले प्रशासनबाट अनुमति लियो त्यो आन्दोलनकर्ता छैन। राष्ट्रपति र सेनासँग वार्ता गर्ने बेलामा प्रधानमन्त्री पठाउने बेलामा अर्को जेनजी छ। यो के भइरहेछ जेनजी आन्दोलन?
ल हेर्नुहोस्, पहिलो कुरो मैले कतै पढ्दै थिएँ, यो जेन्जी भन्ने शब्द प्रादुर्भाव गर्दाखेरि अनामनगरको एउटा कुनै कोठामा 4जना बसेर गरेको अरे, 4जना अनामनगरको कुनै एउटा कोठामा।
ए
हेर्नुहोस्, जति बेला अहिलेको नक्कली होइन कि सक्कली जेन्जी जो छन् नि अहिले
एकजना मिराज ढुङ्गाना कि के भन्ने थिए?
लगायतका टिम यिनीहरू बसेर त्यो जेन्जी करप्सनको विरुद्ध चाहिँ एउटा प्रोटेस्ट, प्रदर्शन, आन्दोलन पनि होइन प्रदर्शन भन्ने हिसाबले चाहिँ यो प्रादुर्भाव त्यसरी भएको रहेछ। अब बिस्तारै बिस्तारै त्यो सोसल मिडियामा अगाडि बढ्यो हेर्नुहोस्, अनि सरकारले फेरि सोसल मिडियालाई ब्यान गर्न थाल्यो। फेरि उनीहरू चाहिँ तपाईँको चाहिँ आम जनतालाई नै के भयो भन्दा त्यसले त प्रभाव पार्यो, झन् उनीहरूलाई चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ मसला दियो। त्यस पछाडि अब हामीले चाहिँ हामी मात्रै होइन सबैमा चाहिँ यो कुरा चाहिँ लैजाउँ प्रस्ताव भनिसकेपछि त्यो 4जनाबाट सुरु भएको जेन्जी मुभमेन्ट आज यो ठाउँमा पुग्यो। 72 जनाको अहिलेसम्म ज्यान गयो भन्ने छ। हेर्नुहोस्, कति अझै पनि 400-500 घाइते छन् हस्पिटलमा। तर जो जेन्जी प्योर जेन्जी हो भनेर आन्दोलन हुनुभन्दा 1-2 दिन अगाडि, 3-4 दिन अगाडि पोडकास्टदेखि लिएर राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता दिइरहेका थिए, तीहरू अहिले गुमनाम भए। ती जेन्जीहरू बिचरा रोइ गरेका छन्, गुमनाम छन्। तर जो सडकमा जेन्जीको आन्दोलनको निमित्त पानी बाँड्न हिँडेको थियो,
ए जेनजीको आन्दोलनको निम्ति पानी बाँड्ने?
पानी बाँड्न हिँडेको, तपाईँ हेर्नु, म तपाईँलाई भिडियो पठाइदिन्छु। म जेन्जीको स्टेक होल्डर होइन, हामी जेन्जीको आन्दोलनकर्तालाई पानी बाँड्न हिँडेको भनेर पानी लिएर हिँडेकाहरू अहिले जेन्जीको आन्दोलनको लिडर भएको छन्। हेर्नुहोस्, सुधन गुरुङहरू, यो भित्री कुरा आइरहेछ, अहिले भर्खर भिडियो आइरहेछ नि त सोसियल मिडियामा होइन, म तपाईँलाई पनि हालिदिउँला यो। त्यस कारणले गर्दाखेरि अब यो आन्दोलन हाइज्याक भयो भनेर आज रिपोर्टर्स क्लबमा पत्रकारहरूले प्रश्न उठाए। वास्तवमा त्यो भएको पनि हो, त्यो देखिन्छ पनि यिनीहरूको क्रियाकलापले। तैपनि हामीले के भनेका छौँ भने बी पोजिटिभ। हेर्नुहोस्, आन्दोलन भयो, त्यत्रो चाहिँ भौतिक संरचनाको क्षति भएको छ, एक वर्षको बजेटभन्दा बढी, त्यो त उठाउँला हामीले होइन, त्यसलाई चाहिँ भौतिक संरचना हो, फेरि चाहिँ जग हालौँला, उठाउँला। हिजो माओवादीको 10 वर्ष जनयुद्धमा यस्तै भएको थियो, पछि उठिहाल्यो, यो उठाउँला। तर ढलेको मान्छेको शरीर, ढलेको बालबालिकाको शरीर त उठाउन सकिँदैन नि। अब 72 जनाको त ज्यान गयो नि, आजै शहीद घोषणा गरियो, 10-10 लाख चाहिँ तपाईँको दिने घोषणा पनि गरियो नि होइन प्रधानमन्त्रीज्यूबाट। अब त्यसरी कलिला बालबालिकाहरूले रगतको चाहिँ तपाईँको चाहिँ होली खेलेर हेर्नुहोस् कतले लाम भएर प्राप्त भएको उपलब्धिमा यी तरमाराहरू हेर्नुहोस् त अहिले फाइट गर्न थालेको, तरमाराहरू यिनीहरू फाइट गर्न थालेका अहिलेहरू। त्यस कारणले गर्दा म फेरि पनि भन्छु, खबरदारी सँगसँगै सचेत पनि म के गराउँछु र शुभकामना पनि के दिन्छु भन्दा, पहिलो कुरो अब तपाईँहरूलाई जुन म्यान्डेट प्राप्त छ त्यो म्यान्डेट अनुसार फागुनको 21 गते निर्वाचन गर्ने गरी पहिला क्याबिनेट फुल गर्नुहोस्। 10जना 9जना कतिजनाको क्याबिनेट हो, 10जनाभन्दा बढी चाहिँदै चाहिँदैन क्याबिनेट एउटा। दोस्रो भनेको अब मुख्यत हेर्नुहोस्, सङ्गठन जो चाहिँ तपाईँको चाहिँ यहाँ निजामती कर्मचारी सङ्गठन छ, निजामती कर्मचारी सङ्गठन अब भोलिकै निर्णयले चाहिँ तपाईँ भङ्ग गर्नुहोस्। हेर्नुहोस्, निजामती कर्मचारी सङ्गठन भङ्ग गरिएन भने अहिले नियुक्त भएका कर्मचारीलाई नि, के अरे मन्त्रीहरूलाई नि पिउनले पनि घुमाउँछ। किन भन्दा कर्मचारीमा त कि एमाले छ कि काङ्ग्रेस छ कि माओवादी छ, फुल छ यति भएर। हेर्नुहोस्, अब अलिअलि रासपा पनि होला, उसले त सङ्गठनै बनाएको छैन, त्यसो हुने कुरा पनि भएन, समर्थन होला तर उसको सङ्गठन छैन, उसले विद्यार्थी युवा कर्मचारी सङ्गठन नबनाउने भनेको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब अहिले मन्त्रीमण्डल गठन भएर अब जेनजी पुस्ताकाहरू गए भने पिउनले पनि टेर्दैन। पहिलो चाहिँ प्रधानमन्त्रीज्यूले पहिलो क्याबिनेट बैठकबाट के निर्णय गर्नु पर्यो भन्दा कर्मचारी युनियन, ट्रेड युनियन खारेज गर्नु पर्यो, एक नम्बर। हेर्नुहोस्, दोस्रो नम्बर जति पनि संवैधानिक लगायत विभिन्न अङ्गहरूमा अस्ति राजनीति नियुक्ति गरेको छ सबैलाई एउटै निर्णयले चाहिँ तपाईँको चाहिँ यिनीहरूलाई चाहिँ बर्खास्त गरिदिनु पर्यो, अख्तियारलाई बर्खास्त गर्नु पर्यो र अख्तियारमा अर्को नयाँ टिम हाल्न पर्यो। हेर्नुहोस्, त्यो भयो भने लगायतका अरू चिजहरू बिस्तारै बिस्तारै थप्दै गयो भने बल्ल सोचे अनुरूप काम कारबाही अगाडि बढ्न सक्छ। होइन भने कर्मचारी यिनीहरूकै छन्, 7वटा राजनीतिक दलले आन्दोलन गर्ने भनिसके, छठ पछाडि अर्को आन्दोलन गर्दछन् यिनीहरूले। त्यस कारणले गर्दाखेरि फलामको चिउरा छ, हेर्नुहोस् धेरै गाह्रो छ।
तर यो अन्तरिम सरकारले त्यो सबै काम गर्न सक्छ? यो सरकारले त चुनावभन्दा त केही गर्न सक्दैन, माखो मार्न सक्दैन यही संविधान अन्तर्गत त भनेर अहिले त्यस्तो खाले चर्चा छ।
अब हेर्नुहोस्, अब यसमा हाम्रो संविधानै कस्तो छ भन्दा तपाईँलाई जस्तो मनपर्छ त्यसरी व्याख्या गर्न सकिन्छ। हाम्रो संविधान त्यस्तो छ क्या, यस्तो अधकल्चो संविधान छ हाम्रो, तपाईँलाई जस्तो अवसर पर्छ नि त्यही किसिमको व्याख्या गर्न सकिन्छ।
ए यसलाई आवश्यकताको सिद्धान्त मान्दिन मिल्लो जुन जुन
हेर्नुहोस्, हो हेर्नु, जे भन्छ जे गरेर नि मिल्ने खालको छ क्या। त्यस कारणले गर्दाखेरि वरिष्ठ अधिवक्ताहरूको राय फरक फरक आउँछ नि। कति प्रधानमन्त्री नियुक्ति गर्ने सन्दर्भमा पनि कति थरीको राय आयो भन्नुहोस् त, आयो कि आएन? त्यस कारणले गर्दाखेरि अब यहाँ प्रयोग गरिएको थियो प्रिन्सिपल अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त अनुरूप धारा 61 को 4 प्रयोग गरिएको थियो होइन। त्यो 4 अन्तर्गत राष्ट्रपतिज्यूले आफ्नो विशेष अधिकार प्रयोग गर्नुभएको हो, त्यो पाउँछ पनि। तर त्यही कुराले यता चाहिँ तपाईँको चाहिँ पुराना पार्टीका नेताले के भनेका छन् भन्दा कहाँ हुन्छ त्यसरी प्रधानमन्त्रीको नियुक्ति त धारा 76 अन्तर्गत हुन्छ, त्यो पनि फेरि सत्य कुरा हो। हेर्नुहोस्, प्रधानमन्त्री अथवा मन्त्री परिषदको गठनै धारा 76 मा लेखिया छ, उहाँहरूले भनेको कुरा नै सही नै हो भनेपछि जे गर्न पनि मिल्ने भयो क्या। तर अहिले के भन्दा विषम परिस्थिति हो। हेर्नुहोस्, यदि निर्वाचनबाट होइन चाहिँ तपाईँको चाहिँ निर्वाचित भएर आएकाहरू विषम परिस्थिति थिएन भने ठुलो दलले चाहिँ तपाईँको चाहिँ सरकार बनाउने चाहिँ चेष्टा गर्ने हो होइन, उसले नेतृत्व गर्ने हो, त्यो नसक्दाखेरि अर्को दलले गर्छ, अर्को दलले गर्छ, त्यो हुन्छ। तर अहिले विषम परिस्थिति किन भन्दा यत्रो आन्दोलन भयो होइन, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ सरकारै नभएको अवस्थामा होइन, काम चलाएको सरकार भएको अवस्थामा र राष्ट्रपतिले आफ्नो अधिकार प्रयोग गरेर चाहिँ आन्दोलनकर्ताहरूको जेन्जी पुस्ताको चाहिँ माग सम्बोधन गर्नुपर्ने बाध्यात्मक परिस्थितिमा राष्ट्रपतिज्यूले चाहिँ आफ्नो अधिकार प्रयोग गर्नुभएको हो, त्यो पाइन्छ। अब यस्ता यस्ता व्याख्याहरू चाहिँ संविधानका लुपहोलहरू छन्। त्यस कारणले गर्दाखेरि अब आफू अनुकूलको चाहिँ मानिसहरूले व्याख्या गरिरहेका हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यो परिस्थितिमा अब कसरी चाहिँ तपाईँको चाहिँ म फेरि पनि भन्छु, मुलुक अबको यो नेतृत्व जो चुनावी सरकार छ, यो सरकारले पनि चुनाव गराउन सकेन अथवा भने बमोजिम काम गराउन सकेन अथवा अस्ति त्यहाँ सेप्टेम्बर 8 को दिन ताकी ताकी गोली हानेर निहत्ता चाहिँ नेपाली नागरिकको ज्यान लिने ती हत्याराहरूलाई कारबाहीको दायरामा ल्याउन सकेन, भोलिपल्ट मारिएकाहरूलाई कारबाहीको दायरामा ल्याउन सकिएन र जाने जाने आगो लगाएर सार्वजनिक सम्पत्ति नष्ट गर्नेलाई फेरि कारबाही गर्न सकिएन। आन्दोलनकारीमा पनि घुसपेट भएको छ नि, तिनीहरूलाई पनि कारबाही गर्न सकिएन भने त्यही दिनबाट फेरि यो चाहिँ तपाईँको चाहिँ असफल दिशामा जान्छ। त्यस कारणले गर्दाखेरि अब मूलभूत रूपमा 46 सालभन्दा पछाडि सम्पूर्णको चाहिँ तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेको छ, हेर्नुहोस्, र कारबाहीको दायरामा ल्याउने भनेको छ। अब त्यो कति सजिलो कति असजिलो, त्यसको निमित्त कत्रो चाहिँ तपाईँको चाहिँ टिम चाहिन्छ, हेर्नुहोस्, त्यसको निमित्त चाहिँ कति एक्सपिरियन्स मान्छेहरू चाहिन्छ त्यहाँ, होइन, त्यो एउटा पाटो छ। अर्को राजनीतिक नियुक्तिहरू प्रशस्त चाहिँ खाली छन्, त्यहाँ राइट म्यान राइट प्लेस हुन पर्यो, राजदूत होला, भिसी होला, अरू ठाउँ होला, होइन, त्यो मन्त्रीहरू नै राम्रो मान्छे ल्याउन पर्ने होला। अब यस्तो चाहिँ हानाहान भइसके पछाडि अब कुलमान पनि मन्त्री हुन जान्छ कि जान्दैनन्, हेर्नुहोस् है। सन्दुक रुइतले त यो हामी नेपाली भन्ने होइन, यो चाहिँ तपाईँको एनजिओसँग हाम्रो कुनै सम्बन्धै छैन भनेर पत्रकार सम्मेलनै गरिसके डाक्टर सन्दुक रुइतले त। हेर्नुहोस्, हो हामी नेपाली भन्नेलाई कोभिडको बेलामा यो सुदन गुरुङको टिमलाई अलिकति सहयोग गरेको बारबारा फाउन्डेसनले, तर अहिले हाम्रो कुनै पनि सम्बन्ध छैन भनेर सन्दुक रुइत जो चाहिँ तपाईँको मिस्टर क्लिन भनेर चिनिन्छन् उनले पत्रकार सम्मेलन गरेर भनिसके।
कोभिडको बेला थोरै सहयोग गरेको, त्यस पछाडि केही छ
अब यता हानाहान मारामारको परिस्थिति छ, क्याबिनेट फुलफुल हुन सकेका छैन, हेर्नुहोस्। अनि यहाँ के भनिएको छ भन्दाखेरि क्याबिनेटमा जाने मान्छेहरूको नाम भनेर चाहिँ तपाईँको चाहिँ अनेक अनेक मान्छेहरूको नाम अहिले बाहिर ल्याइएको छ।
जे सम्झ्यो त्यही लेखा छ, जसलाई सम्झ्यो त्यही।
हेर जे सम्झ्यो, हेर्नुहोस् त, झारपात, हेर्नुहोस् है, झारपात के हेर्नु, मजाक जस्तोको झारपातलाई पनि मन्त्री भनेर चाहिँ सोसियल मिडियामा आइरहेछ।
यो मजाक भएको छ कि के हो यो?
कमसेकम कुलमान घिसिङ जस्तो, हर्क साम्पाङ जस्तो, होइन, गोपी हिमालय जस्तो आइडिया पनि हुन्थ्यो। अब यहाँ रमेश खरेल जस्तो मान्छेलाई मन्त्री भनिदिएछ, हेर्नुहोस्, जसले कुलमान घिसिङलाई भ्रष्टाचारी भनेको छ फेरि।
हेर्नुहोस् है, कुलमान घिसिङ एक नम्बरको भ्रष्टाचारी हो भनेर टेलिभिजनमा रिपोर्ट बनाएको छ। हेर्नुहोस्, रमेश खरेलले उनी आफै चाहिँ कति भ्रष्टाचारी हो, 50 करोडको सम्पत्ति मेरो काठमाडौँमा छ, उनी आफैले भनेको छन् टेलिभिजनमा। अब उहाँलाई गृहमन्त्री भनेर आइरहेको छ चर्चा। हेर्नुहोस्, अब कसरी चाहिँ तपाईँ गृह प्रशासन सुधार हुन्छ होइन? त्यस कारणले गर्दाखेरि अब कुलमान घिसिङ आजसम्म कसैले पनि भ्रष्टाचारी भन्न सकेका छैन, उनले पटक पटक रिपोर्ट बजाइरहेका छन् स्पेस फोरको टेलिभिजनबाट, हो कि भन्नुहोस् त होइन? त्यस कारणले गर्दाखेरि अब यस्ता मान्छेहरूलाई कुलमान पनि त्यहाँ, रमेश खरेल पनि त्यहाँ, ती चाहिँ जुदाजुद हुँदैन, मिल्छ। त्यस कारणले गर्दाखेरि यो क्याबिनेटमा योग्य पात्र कुलमान हो, रमेश होइन। एउटा हर्क साम्पाङ हो, अर्को होइन, गोपी हमाल हो, यस्तै यस्तै हुनपर्ने। अब त्यहाँ जेन्जीले पनि अब अहिले यो त मारामार गर्न थालिसक्यो, मन्त्री छान्ने बेलामा कत्रो मारामार गर्ने हो, सबैलाई मन्त्री चाहिने होला। हेर्नुहोस् हेर्नुहोस् है, यहाँ अर्को कुरो छ फेरि। हेर्नुहोस्,
अहिले यो जेन्जीको जुन आन्दोलन त ठिकै छ, यो अहिले जुन राजनीतिक दलहरूले छ नि यो संसद विघटनलाई मुद्दा बनाएका छन्। उनीहरू के भन्छन्, संसद विघटन गर्न पाइँदैन, यसको विरुद्धमा हामी जान्छौँ, प्रदर्शन गर्छौँ, अदालतमा जान्छौँ भन्दैछन्। त्यो अदालतमा जाने संसद विघटन गरेकोले यति रुवावासी गर्नुपर्नेले जुन 23 गतेको घटनामा 19-20 जना बालबालिकाको ज्यान गएको छ, त्यस विषयमा खबरदारी गरेर त्यसलाईपट्टि चाहिँ पहिले कानुनी कारवाही गर्नतिर त्यतापट्टि आफूले पहल गर्नु पर्दैन राजनीतिक दलको हैसियतले, एउटा जिम्मेवारले।
यस्तो रहेछ क्या, यस्तो रहेछ यो देशमा नयाँ आएको युवाको सम्भावना भएर आएको मान्छे ऊ कोही कतै फ्रडै नभए पनि उसलाई जेलमा जाकिने रहेछ। तर यत्रो चाहिँ तपाईँको चाहिँ 72 जनाको ज्यान गइसक्यो, त्यो हत्याको जिम्मेवारी कसले लिने? जस्तो जनयुद्धको जिम्मेवारी प्रचण्डले 5000को लिए नि, त्यस्तै यो 72 मध्ये तत्कालीन सरकारको प्रधानमन्त्रीले कतिजनाको जिम्मा लिने, गृहमन्त्रीले कतिजना जिम्मा लिने, सिडिओले कतिजना जिम्मा लिने, हेर्नुहोस्। अनि उहाँहरूलाई कारवाहीको दायरामा ल्याउने नल्याउने उहाँहरू त्यो कुरै गर्नुहुन्न। हेर्नुहोस्, यहाँ त के रहेछ भन्दा सबैको अपराध चाहिँ रवि लामिछानेले जेलमा गएर भोगिदिनु पर्ने रहेछ। यो देखियो नि त अहिले एउटा, अब देखिएन त, हेर्नुहोस् त, सबैको अपराध रवि लामिछानेले भोगिदिनु पर्ने रहेछ क्या यिनीहरूको कुरा अनुसार एउटा।
ए यो आन्दोलनको पनि
अर्को, यी बाहरूले देश बर्बाद नबनाएको भए सुशीला आमा अहिले आउँथिन् त भने क्या, आउँथिन्। उनी त मजाले रिटायर लाइफ बिताएर बसेका मान्छे होइन, रिटायर भएको पनि 5-7 वर्ष भइसक्यो। जनतालाई युवालाई सजग बनाउँदै बेला बेलामा सार्वजनिक कार्यक्रममा गएर बोल्दै त्यो हो नि त उहाँको अहिले उपस्थिति त्यो थियो नि त। तर बारले देश बर्बाद बनाएको कारणले गर्दा सुशीला आमाको अहिले चाहिँ तपाईँको भूमिका हामीले प्रधानमन्त्री रूपमा देख्नु परेको।
ए बाहरूको
हेर्नुहोस्, आमालाई रोजेको अहिले। त्यस कारणले गर्दाखेरि अब हामीले उहाँलाई अहिले भनेको होस्टेमा हैसी गर्ने हो। हामीले हरेक सरकारलाई 100 दिन हनीमुन पिरियड भनेका छौँ। यो सरकारलाई पनि हामीले 100 दिनसम्म हनीमुन पिरियडमा राख्नुपर्छ र 100 दिनमा उहाँहरूले के गर्नुहुन्छ के गर्नुहुन्न, बाटो बिराउनु भयो भने हामीले सुझाव दिने, अहिले आलोचना गर्ने होइन।
अहिले उहाँले त आज प्रधानमन्त्रीको पदभार ग्रहण गर्दै सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले भन्नुभयो, यो अहिले आन्दोलनका मृतकहरूलाई 10-10 लाख रुपियाँ क्षतिपूर्ति दिने सरकारको अहिलेको नियमअनुसारै गयौँ हामी, त्यो सँगसँगै घाइतेहरूको उपचार गर्ने, त्यो सँगसँगै ती 19-20 जनालाई शहीद घोषणा गर्ने जो आन्दोलनमा मृत्यु भएका मान्छेहरूलाई, त्यो सँगसँगै अहिले उहाँले अब यो ढलेको यो सबैको मन यो खरानीमाथि उठेर हामी अगाडि बढ्नु छ, मैले 6 महिनामा चुनाव गराउनु छ, मलाई सबैले सहयोग गर्नुहोला, हौसला गर्नुहोला भन्ने कुरा आह्वान गरिराख्नु भएको छ।
हेर्नुहोस्, यसमा हामीले पोजिटिभली लिनुपर्छ। कमसेकम उहाँले हिम्मत गर्नुभएको छ र हिम्मत गरेर चाहिँ म सक्छु भन्नुभएको छ। हिम्मत गरेर आएको मान्छेलाई हामीले अहिले होस्टेमा हैसी गर्ने हो, अहिले खुट्टा तान्ने होइन। म त हेर्नुहोस् अन्तिम आवरसम्म पनि उहाँलाई समर्थन गर्छु कि हिम्मत गरेर यो देशले 42औँ महिला प्रधानमन्त्री पाएको छ, त्यो गर्वको कुरा हो। र उहाँले रेकर्ड दुई पटक ब्रेक गर्नुभएको छ, एउटा पहिलो महिला प्रधान न्यायाधीश, अर्को पहिलो महिला प्रधानमन्त्री। हेरौँ न हामीले यी बाहरूले 36 वर्षसम्म देशलाई हरिकङ्गाल बनाएर होइन यो परिस्थिति आज सिर्जना भएको, यिनीहरूको नेतृत्व फेलर भएको होइन, त्यही भएर चाहिँ तपाईँको चाहिँ आमाहरूको उपस्थिति भएको। त्यस कारणले गर्दा आमाहरूले घर मात्रै सम्हाल्ने होइन क्या, देशै सम्हाल्नुहुन्छ, कुशल ढङ्गले सम्हाल्नुहुन्छ भन्ने कुरा चाहिँ श्रीमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले त्यो गर्नुहुन्छ भन्ने कुरा मलाई पूर्ण विश्वास छ। तर म फेरि पनि एउटा कुरा के अनुरोध गर्छु भन्दा यी जेन्जी भनिएका भाइहरू नलडुन्, नजोधुन्। आज त हानाहानै गरे, भकुरा भकुरो गरे, त्यहाँ मर्ने बाँच्नेको परिस्थिति रिपोर्टर्स क्लबमा भएछ। हेर्नुहोस्, उता पत्रकारलाई कुट्न जाने, हेर्नुहोस् पत्रकारलाई झम्टिया छ, उनीहरू बिच चाहिँ तपाईँको चाहिँ हानाहान भएको छ, भिजिलेन्ते चाहिँ जेन्जी भनेको छ। हेर्नुहोस्, अर्को चाहिँ तपाईँको धर्मारा जेन्जी भनेको छ, काम गर्ने कालु मकै खाने भालु भनेको छ, सोसियल मिडियामा बख्रेल आएको छ नि। हेर्नुहोस्, त्यो बिचरा के ढुङ्गाना भाइ होइन, मिराज ढुङ्गाना, अर्को चाहिँ तपाईँ एकजना बहिनी, हेर्नुहोस् जो टेलिभिजनमा अन्तर्वार्ता दिँदै चाहिँ हाम्रो अभियान हो भन्दै हुनुहुन्थ्यो, हाम्रो प्रदर्शन हो भन्दै हुनुहुन्थ्यो।
मिराज ढुङ्गाना के भन्ने?
त्यस कारण तपाईँहरू मिल्नुहोस् है, तपाईँहरू मिल्नुहोस्। तपाईँहरू मिल्नु भएन भने फेरि पुराना दलहरूले टाउको उठाउने ठाउँ पाउँछन्। हेर्दै जानु होला, तपाईँहरू यसरी जुझ्ने र यो जुधेको फाइदा पुराना दलहरूले लिने परिस्थिति भयो भने नि तपाईँहरूलाई फेरि ढाडमा टेकेर टाउकामा हान्छ है पुराना दलले। फेरि त्यो परिस्थिति आउन सक्छ।
ए फेरि त्यस्तो परिस्थिति आउँछ?
दसैँ तिहार छठ पछाडि आन्दोलनको आँधी बेरी ल्याउने भनेर अहिले चाहिँ सबैतिर टोल टोलमा चाहिँ तपाईँको बैठक चलिरहेछ, पुराना दलको टोल टोलमा बैठक चलिरहेछ। त्यस कारणले गर्दाखेरि यो फेरि प्रति उत्पादक हुनसक्छ। मैले सम्झाएको चाहिँ नयाँ भाइहरूलाई कि तपाईँहरू मिल्नुहोस्, मिलेर चाहिँ तपाईँको चाहिँ बैठकबाट अथवा चाहिँ भोटिङबाट के हो विज्ञहरूलाई सोधेर मन्त्री चाहिँ तपाईँको परिषद गठन गर्नुहोस् होइन। र त्यो मन्त्री परिषदले चाहिँ एउटा चुस्त दुरुस्त होस् सानो, त्यो मन्त्री परिषदले चाहिँ दैनिक जनताले देख्न र अनुभव गर्न पर्ने काम गरून्। हेर्नुहोस्, चुनाव गर्नुपर्ने छ, ऊ अमेरिकाले सहयोग गर्छौँ हामी भनिसकेका छ, भारतले हामी सहयोग गर्छौँ बधाई दिइसकेका छ। चुनावमा यी दुईवटा देशले सहयोग गर्यो भने चुनाव राम्ररी सम्पन्न पनि हुन्छ र खरानी भएका संरचना पनि उठ्छ। हेर्नुहोस्,
राष्ट्रपतिले भन्नु भइसक्यो यो चुनावलाई सहयोग गर्नु सबले।
हो हेर्नुहोस् है, त्यो छ होइन। अमेरिका पनि बोलिसक्यो हामी जुनसुकै सहयोग गर्न तयार छौँ भनेर होइन। भारतले बोलिसकेका छ निर्वाचन समयमै गर्नको निमित्त हामी सहयोग गर्छौँ भनिसकेका छ र चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ बधाई पनि दिइसकेका छ। यो परिस्थितिमा अब हामीले सहयोग लिने, संरचना पनि उठाउने, चुनाव पनि गर्ने र नयाँ म्यान्डेट चाहिँ फ्रेस क्यान्डिडेटलाई दिने, त्यो वातावरण सिर्जना भयो भने, फ्रेस युवाहरू आयो भने के हेर्नुहोस्, अनुभव भएको र फ्रेस युवाहरू।
यसैमा एउटा प्रश्न गरिरहेछन् कि सबैले, आखिर यत्रो आन्दोलन गरियो, यत्रो धेरै मान्छे मरे, यही बिचमा अन्तरिम सरकार ल्याउन 6 महिनाको लागि एउटा सरकार ल्याउने अनि फेरि चुनाव गर्ने, यही अन्तर्गत पुरानै पार्टीका तिनै नेता आउने हो भने यो आन्दोलनको औचित्य चाहिँ के हो भन्ने प्रश्न उठाइरहेछन्।
अब हेर्नुहोस्, तपाईँलाई म के भन्छु भन्दा यो चाहिँ म ठोकेरै भन्न सक्छु, अब आउने निर्वाचनमा यो अन्तरिम सरकारले गरेको निर्वाचन भए पनि यो आम निर्वाचन हुन्छ क्या, फेरि मध्यावधि होइन, यो आम निर्वाचनै हो। तपाईँले बुझ्नुहोस् है, फेरि यो मध्यावधि निर्वाचन होइन, आम निर्वाचन हो। अब आउने आम निर्वाचनमा पुरानाहरू सब विस्थापित हुन्छन्, सब विस्थापित हुन्छन् र पुराना दलबाट पनि कस्ता चाहिँ स्थापित हुन्छन् भन्दा नेपाली काङ्ग्रेसबाट जस्तै डाक्टर सुनिल शर्माहरू, चन्द्र भण्डारीहरू यस्ता स्थापित हुन्छन्। हेर्नुहोस्, र नेपाली काङ्ग्रेस यदि उनले डबल डिजिटमा सिट ल्याउने हो भने अबको नेपाली काङ्ग्रेसको नेतृत्व डाक्टर सुनिल शर्माहरूले गर्नुपर्छ, चन्द्र भण्डारीहरूले गर्नुपर्छ। होइन भने गगन, विश्वप्रकाश, अरू अरू चाहिँ यी जो जो छन् नि होइन, दाईको प्यारा भाइहरू भएर बसेकाहरू, भाउजूको देवर भएर बसेकाहरूबाट नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन।
गगन थापा भन्दैछन् त म त,
म अहिले पनि ठोकेर भन्छु, नेपाली काङ्ग्रेसका नेता कार्यकर्ताहरू जो सङ्गठित सदस्यहरू हुनुहुन्छ, जो चाहिँ तपाईँको विगत लामो समयदेखि होइन पार्टी बनेर बस्नु भएको छ, यदि नेपाली काङ्ग्रेसलाई जीवित राख्ने हो भने एक नम्बरमा चन्द्र भण्डारी, दुई नम्बरमा सुनिल शर्माको नेपाली काङ्ग्रेसको विकल्पै छैन।
तर गगन थापा भन्दैछन् हामी सुध्रिन्छौँ, हामी सुध्रेर आउँछौँ, हामी आत्मआलोचना गर्छौँ, पार्टी सभापति ज्यूले राजीनामा दिनुहुन्छ, उहाँले छोड्नुहुन्छ, हामी हाँक्छौँ भन्ने हुन्छ।
गगन थापा शेरबहादुर देउवा भन्दा पनि दुई गुणा बढी खराब छन्। कसरी पत्याउँछन् अब? विश्वप्रकाश र गगन थापाकै कारणले गर्दा आज यो परिस्थिति सिर्जना भएको। तपाईँले यो नेपाली काङ्ग्रेसका जनताले बुझेको छैन।
हामीले त बारम्बार पहल गऱ्यौँ भन्दै हुनुहुन्छ।
नेपाली काङ्ग्रेसको कार्यकर्ताले, नेपाली काङ्ग्रेसको नि आम नेता कार्यकर्ताले बुझेको छ यो परिस्थिति सिर्जना भएको नेपाली काङ्ग्रेसभित्रका शेरबहादुर पछाडिको पुस्ता त छँदै थियो, जो सभापतिको निमित्त लडाइँ गरिरहेको थियो, गुटको भेला गरिरहेको थियो, त्यो टिम त भइहाल्यो, दुईवटा टिम। अर्को चाहिँ तपाईँको भनेको गगन र विश्वप्रकाशको कारणले गर्दाखेरि यो परिस्थिति सिर्जना भएको। सुनिल शर्माले त धेरै बचाउन खोजे नि, चन्द्र भण्डारीले त धेरै बचाउन खोजे, सत्य कुरा आगो उकले नि, नडराइकन हेर्नुहोस् त कसरी आगो उकलेको थिए। आज एक वर्ष अगाडि सुनिल शर्माले दिएको अन्तर्वार्ता तपाईँले 7वटा अन्तर्वार्ता लगातार हेर्नुहोस्, 7वटै अन्तर्वार्ताको आज चाहिँ ठ्याक्कै चाहिँ आज पुष्टि भएको छ। उनले जे जे भनेको थियो नि, जे जे भनेको थियो, अब म शब्द भन्दिनँ, उनले 7वटा अन्तर्वार्ता सुनिल शर्माको हेर्नुहोस्, उनले जे जे भनेको थियो आज देशमा त्यही त्यही भयो। अब नेपाली काङ्ग्रेसले सुनिल शर्माको विकल्प खोज्नुहुन्छ। नेपाली काङ्ग्रेसका चाहिँ तपाईँ क्रियाशील सदस्यले, नेता कार्यकर्ताले यदि नेपाली काङ्ग्रेस जोगाउने हो भने, नेपाली काङ्ग्रेस बीपीको काङ्ग्रेसलाई बचाउने हो भने बीपी पछाडिको राजनेता नेपाली काङ्ग्रेसमा सुनिल शर्मै हो, सुनिल शर्मै हो।
ए सुनिल शर्माको नेतृत्वमा अब नेपाली काङ्ग्रेस अगाडि बढ्यो भने केही हुन सक्छ।
अब हेर्दै जानु होला हो, के हुनसक्छ, 10-15 सिट आउला पनि प्रत्यक्षमा होइन, नेपाली काङ्ग्रेस बौरिन्छ, पुनर्जीवित हुन्छ क्या नेपाली काङ्ग्रेस। होइन भने तपाईँलाई मैले लेखेर दिन्छु, नेपाली काङ्ग्रेस मर्यो। यही परिस्थितिमा गगन विश्वकै हातबाट चाहिँ नेपाली काङ्ग्रेस मर्यो, नुनको ढिको बिलायो त बिलायो।
अहिले काङ्ग्रेसले त कम्तीमा हामीले केही कमजोरी गऱ्यौँ, हामी आत्मालोचना गर्छौँ भनेर स्वीकारेका छन्। तर नेकपा एमाले भित्र अझै पनि त्यो घमण्ड हाम्रो कारणले होइन, अझै पनि घुसपैठ भयो, यहाँ हामीलाई बदनाम गर्ने कोसिस गरियो भनेको फेरि एमालेको यतापट्टि त्यस्तै छ।
अब हेर्नुहोस्, म यी कम्युनिस्टहरू कम्युनिस्ट होइन, यिनीहरू अपर्चुनिस्ट हो।
के हो यो
यी अपर्चुनिस्टहरूको विषयमा बोलेर समय खेर नफाल्नु क्या। हामीले पटक पटक भन्यौँ नि, यिनलाई कति सम्झायो भन्नुहोस् त। यसरी जनतालाई ओठे जवाफ नदिनु, जनताले थाहा पाएछन्, बुझिया छन्, देखि देखि हामी भ्रष्टाचार गर्छौँ नभन्नु, जनताको चाहिँ मुखमा माड लागेको छैन। आफू चाहिँ तपाईँको हेर्नु त कति गऱ्यो त्यो रक्सी बोतल हेर्नुहोस् त, हिसाब किताब गरेर देखाइरहेको थियो गगनले हो, हेर्नुहोस् लाखौँ पर्ने रक्सी त्यसरी खाँदा रहेछन्।
सुनको हात्ती के के के?
सुनको हात्तीका कुरा आइरहेको छ मिडियामा, मैले हेरेको, घरभरि कोठाभरि पैसै पैसा छ, जलेका डलरहरू जलेका छन्, अन्डरग्राउन्डमा सुन हिरा मोती के के भनेको छ। त्यस कारणले गर्दाखेरि अब यसरी चल्छ र यो चल्दैन। त्यही गर्दा यी पुराना दलका पुराना नेताहरू त कसो गर्न बाँकी रहेर भन्नुहोस् त। आज बालकोटतिरको पनि पैसा जलेको देखाइरहेको थियो होइन, एकजना पत्रकार के प्रेम पुन के हो होइन, उहाँले त्यहाँ पनि कोठैभरि पैसा जलेको भनेर देखाइरहेको थिए। हेर्नुहोस् अब के सत्य असत्य के हो उनले जानुन्, उनको भिडियोमा सबै कुरा देखिन्छ, उनले पुरै त्यहाँ देखाइरहेछन्। भनेपछि पैसा राष्ट्र बैङ्क हामी बालुवाटारमा भन्थ्यौँ केन्द्रीय कार्यालय, यहाँ त राष्ट्र बैङ्कका केन्द्रीय कार्यालय त कोही बुढानीलकण्ठ, कोही खुमालटार, कोही चाहिँ त बालकोटतिर रहेछ। हेर्नुहोस्
ए राष्ट्र ब्याङ्कका कार्यालयहरू त्यता रहेछन्।
कार्यालयहरू त्यता रहेछ, हेर्नुहोस् केन्द्रीय कार्यालय त्यहाँ रहेछ बालुवाटारमा, त्यसका ब्रान्चहरू चाहिँ यहाँ रहेछ बुढानीलकण्ठ, खुमालटार, बालकोटतिर रहेछ। हेर्नुहोस् अनि जसले चाहिँ गरी खान खोजेको छ मिनबहादुर गुरुङहरू जस्ता, हेर्नुहोस् होइन, त्यो तपाईँको चाहिँ अरू अरू चाहिँ व्यापारीहरू जो जो हेर्नुहोस् त अहिले यिनका चाहिँ सब आउटलेट चाहिँ खरानी बनाएका हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि नेताहरू, मैले त्यही भएर तपाईँलाई पटक पटक भनेको थिएँ, फेरि पनि भन्छु कि यिनीहरू भनेका यी पुराना पार्टीका यी पुराना नेताहरू भनेका फरक पार्टी फरक झन्डा, देश लुट्ने एउटै धन्दा, कहिले फुट्ने कहिले जुट्ने, उद्देश्य एउटै देश र जनता लुट्ने। ठ्याक्कै पुरा भयो भएन मैले भने, मैले यो तपाईँलाई कतिपल्ट भने भन्नुहोस् त, यो मैले तपाईँलाई कमसेकम 7-10 पल्ट भनिसकेँ। हरेक चाहिँ टेलिभिजनमा मैले जाँदाखेरि यो भनेकै हुन्छु। आखिरी मैले जे भने यही कुरा पुरा भयो। सबै लुटेरा नै रहेछन्, लुटेर घरमा राखेकै रहेछन्। अब सुनको हात्ती बिचरा एकजना म फिर्ता गर्छु हजुर, एउटा ल्याएर मलाई जिम्मा लायो भनेका छन्। हेर्नुहोस् रोइ कराइ गरेका छन्, मलाई जिम्मा ल्यायो, म यो धान सक्दिनँ यत्रो सुनको हात्ती भनेका छन्। हेर्नुहोस् कहाँबाट ल्यायो सुनको हात्ती भने बालकोटबाट भनेको छ। उता कोठाभरि बिहान गएर मैले यसो इट्टा भङ्ग हानेको डलर त वारर भयो भनेर चाहिँ भनेका छन्। त्यो बा चाहिँ खुमाटारको कुरा त्यस्तो छ, प्रचण्ड निवासको। यता बुढानीलकण्ठको त अब भन्न बाँकी कसैले पनि छैन, काङ्ग्रेसकै नेता कार्यकर्ताले भन्न थालिसके। हेर्नुहोस् कति रहेछ भन्ने कुरा। अब हिसाब किताब गर्दाखेरि एकजना आर्थिक पत्रकार के बुढा थोकी भन्नेले त करिब करिब बजारमा चलन चल्तीमा भएको 6.5 खरब मध्ये 25 देखि 30% पैसा जल्यो भनेका छन्। अब ऊर्जा मन्त्रीको घरमा पैसा उड्या तपाईँले देखिहाल्नुभयो, अरू अरू दुई तिनवटा मन्त्रीको घरबाट पैसाको बोराको बोरा छतबाट हुर्याएको तपाईँले देखिहाल्नुभयो। हेर्नुहोस् होइन, भनेपछि पछाडि त यहाँ त कसैको कोठेभरि पैसा, कसैको अन्डरग्राउन्ड कोठामा नहटाएर अन्डरग्राउन्डमा पनि राखेको र नहुनेको पनि 8-10 बोरा 5-7 बोरा पैसा घरमा रहेछ। अनि तपाईँ हामी चाहिँ हाम्रो खल्तीमा पैसा छैन भनेर रोइ कराइ गर्छौँ। अनि कहाँ हुन्छ पैसा तपाईँ हाम्रो खल्तीमा? तपाईँ हाम्रो खल्तीमाले टकटकायो भने, मेरो खल्तीमाले टकटकायो भने मुस्किलले 1500-1600 झर्छ, 1500-1600 क्या जम्मा। हेर्नुहोस्, तर नेताको घरमा त 15-16 अरब हो कि कति हो कति हो, अब त्यो हिसाब गर्नै पाइएन। खरानी मात्रै 6-7 बोरा भन्छन् मान्छेले, पैसा डढायो खरानी मात्रै। हेर्नुहोस् त,
यो अहिले यो आन्दोलनमा मलाई पर्सनल्ली लागेको कुरा, जस्तो हामीले यो नेताहरू जति भ्रष्ट चाहिँ कोही भएन, यिनीहरूले देश लुटे बर्बाद पारे भन्ने हामीले बारम्बार आरोप लगायौँ। लगभग यसको सत्यता 90-95% पनि पुष्टि हुन्छ पनि। तर जुन यो आन्दोलनको नाममा गरियो नि, नेताहरूको घर जलाउने विभिन्न काम कारवाही गरे, त्यसमा के हो थाहा छैन मलाई। जस्तो राष्ट्रिय सम्पत्तिहरू, सिंहदरबार, संसद भवन, यो माथि आक्रमण गर्ने, यसमा आगो लगाएर नेपालको झन्डा चाहिँ देखाउनुको औचित्य के हो त्यो?
अब हेर्नुहोस्, कतिपयले के भनेका छन् भन्दा सिंहदरबारमा आगो लगाएर चाहिँ बालनको सपना साकार गरे भनेका छन्। अब के हो म जान्दिनँ। अलि अगाडि एक वर्ष अगाडि जस्तो लाग्छ मलाई, बालेन शाहले सिंहदरबार जलाइदिन्छु भनेको थियो अरे। हेर्नुहोस्, हामीले पनि बहस गऱ्यौँ त्यो विषयमा, पछि त्यो स्ट्याटस डिलिट भयो। मान्छेले त्यो स्ट्याटस अलिक कपी पेस्ट गरेर राखेका रहेछन्। हेर्नुहोस् है, स्क्रिनसट गरेर राखेका रहेछन्। अहिले बक्रेल छ, सिंहदरबार जलाइदिन्छु भनेका रहेछन्। अब मान्छेले अहिले के भन्छन् भन्दा चोक चोकमा चाहिँ भनेको पुरानो दलका नेताहरूले के यो चाहिँ यिनीहरूले बालेन शाहको उद्देश्य पुरा गर्दै हुन् भन्छन्। मैले अहिले भर्खरै व्हाइट हाउस अगाडिको चोकमा यही सुनेर आएको, फ्याट्ट मेरै कानमा पर्ने गरी भनिदियो क्या त। फेरि यसले गएर बोलिदियोस् भनेर हो कि हो, यो बढी चाहिँ बालेन शाहलाई बोक्थ्यो भनेर हो कि हो, मेरै कान अगाडि गएर चाहिँ त्यहाँ कुरा गरेर चिया खाएर बसेको थिएँ 5-7 जना होइन, कि यो सिंहदरबार जलाउँछु भन्ने चाहिँ बालेन शाहको इच्छा पुरा गरिदिया हो भनेर भने। अब के हो थाहा छैन मलाई। हेर्नुहोस्, अर्को संसद भवन जलाए, हेर्नुहोस्, त्यो त तपाईँ हाम्रो पनि पैसा हो नि। सर्वोच्च अदालत जलाए, तपाईँ हाम्रो पनि पैसा हो नि, तपाईँ हाम्रो सम्पत्ति हो नि। हेर्नुहोस् त, नेताको घर पनि जलाउनु हुँदैन क्या। बरु के गर्ने हो भन्दा त्यो नेताको घरलाई पनि राष्ट्रियकरण गरेर एक घर भयो भने सुकुम्बासी ल्याएर हाल्ने हो क्या त्यहाँ। एक घर भए पनि सुकुम्बासीलाई लगेर त्यहाँ हालिदिउँ न, किन जलाउने? मेरो चाहिँ उद्देश्य त्यो हो। हत्या हिंसा जलाउने भन्ने मेरो कहिले पनि त्यो चाहिँ हुँदैन। हेर्नुहोस्, म त्यसलाई स्वीकार गर्नै सक्दिनँ। म त्यो जसले गरे पनि, जसले गरेको भए पनि त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने मान्छे म हो एउटा। अर्को हेर्नुहोस् त, अर्को कुरो हेर्नुहोस्, व्यवस्थापिका सङ्घीय संसद खत्तम, कार्यपालिका सिंहदरबार खत्तम, न्यायपालिका सर्वोच्च अदालत खत्तम,
राष्ट्रपति निवास,
देशको तिनैवटा अङ्ग खत्तम, कार्यपालिका नि खत्तम, न्यायपालिका नि खत्तम, व्यवस्थापिका पनि ध्वस्त खत्तम खरानी। यो कसको उद्देश्य रहेछ? कसको उद्देश्य हो यो? साँच्चै त्यो जेन्जीका कलिला बालबच्चाले योसम्म सोच्न भ्याउँछन्? यस्तो जलाउने कुरा सोच्न भ्याउँछन्? हेर्नुहोस् त, म पत्याउँदिनँ। हेर्नुहोस्, आन्दोलन हामीलाई त not allowed थियो, हामी गएनौँ, घरमा बसेर हेऱ्यौँ। किन भन्दा हामी त जेनवाई पऱ्यौँ। अघिल्लो दिनै भनिएको थियो 28 वर्षभन्दा मुनिकाको आन्दोलन हो, जेन्जीको मात्रै हो, जेनवाई जेनएक्स आयो भने हामी not अलाउडको ब्यानर देखाउँछौँ भनिसकेपछि हामी घरमा बस्यौँ। हेर्नुहोस्, घरमा बसेर हामीले लाइभ हेऱ्यौँ। लाइभ हेर्दाखेरि साँच्चीकै रियल जेन्जीका युवाहरू यो आक्रोशित छँदै छैनन्। उनीहरूको उद्देश्य सडकमा प्रदर्शन गर्ने मात्रै छ। तर गोली तिनैले खाए, भित्र को को घुसे, कसले चाहिँ जलाउन प्रयत्न गरे, आज कान्तिपुरमा लाइनै आएको छ, फोटै आएको छ।
अनि त्यो
कतिले एक्जाजरेट गरे, कतिले भित्रै गएर चाहिँ तपाईँको जलाउन प्रयत्न गरे, कतिले जलाइरहेको, कतिले पेट्रोल पम्प हानेको। हेर्नुहोस् त, सङ्घीय संसदभित्र पेट्रोल पम्प हानेको रहेछ,
कति रोक्न खोज्नेलाई उल्टो कुटेको छ,
कुटेको पनि देखिया छ। धन्न धन्न एउटा समूहले चाहिँ पुरातत्व विभाग रोकेर देखायो। हेर्नुहोस्, धन्न रोक्यो पुरातत्व विभाग, ज्यानको बाजी राखेर पुरातत्व विभाग चाहिँ रोक्यो।
ज्यानको बाजी लाएर।
होइन भने हाम्रो देशका अभिलेखहरू सबै सकिने रहेछ, सम्पूर्ण अभिलेखालय सकिने। अब यो कसको ग्रान्ड डिजाइन हो? अब यहाँ पनि खोज्नु पर्यो। हेर्नुहोस्, एउटा अर्को अहिले बाहिर के पनि चर्चा भइरहेछ भन्दा कि त्यत्रो अघिल्लो दिन घटना घट्यो, 19 जनाको ज्यान गयो, गोली कन्चेट र छाती बाहेक अन्त लागेको छैन पहिलो दिन। हेर्नुहोस् है, त्यही दिन बेलुका प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभएको भए 10 बजे सेनाले टेकओभर गर्थ्यो, भोलिपल्ट बिहान वार्तामा बोलाइन्थ्यो। कमसेकम 19 दिनको के अरे सेप्टेम्बर 8 को आन्दोलनमा 19 जनाको हताहती भएको थियो, तर भौतिक संरचना एउटा पनि क्षति भएको थिएन, एउटा पनि क्षति भएको थिएन क्या। भौतिक संरचना कहीँ कतै पनि क्षति भएको थिएन। न नेताको घर क्षति भएको थियो, न गाउँतिरका नगरपालिका वडाको कार्यालय क्षति भएको थियो, न मालपोत कार्यालयदेखि लिएर प्रशासन कार्यालय, प्रहरी चौकी होइन केही पनि क्षति भएको थिएन। प्रहरी मार्ने काम पनि भएको थिएन, कति प्रहरी मारिएका छन् हेर्नुहोस्, भाटभटेनी चाहिँ आगो लाउने काम पनि भएको थिएन। जब अघिल्लो दिन प्रधानमन्त्रीज्यूले 19 दिनको जनआन्दोलनमा 8वटा राजनीतिक दलले त्यत्रो आन्दोलन गर्दाखेरि 19 दिनमा जम्मा 23 जनाको मृत्यु भएको। हेर्नुहोस्, जबकि 8वटा राजनीतिक दल, तिनका भातृ सङ्गठन, स्वतन्त्र भन्नेका नागरिक सबै सडकमा आउँदाखेरि 77 जिल्लामा कब्जा हुँदाखेरि जम्मा 19 दिनमा 23 जनाको मृत्यु भएको। एकजना मुकेश कायस्थको चाहिँ उनी चाहिँ तपाईँको चाहिँ हस्पिटलाइज भए, त्यस पछाडि चाहिँ उनी अचेत भए, अचेत हुँदा हुँदा 10-12 वर्ष बाँचे, पोहोर साल परार साल उनको ज्यान गयो। जम्मा जम्मी 24 जना भएको। हेर्नुहोस्, तर यहाँ विद्यार्थी 13देखि चाहिँ तपाईँको चाहिँ 28-29 वर्षका विद्यार्थी छन्। हेर्नुहोस्, 13 वर्षको विद्यार्थीको त्यहाँ चाहिँ त्यसरी चाहिँ कन्सर्टमा गोली लाएर ज्यान गयो, ड्रेसमै, स्कुलको ड्रेसमै। हेर्नुहोस् कस्तो मन र नरहेको के यो चाहिँ तपाईँको अघिल्लो प्रधानमन्त्रीको। हेर्नुहोस्, त्यो भएर मान्छेले के लेख्यो, त्यही दिनबाट हत्यारा प्रधानमन्त्री भने, त्यही दिनबाट हो किन सबैको फेसबुक हेर्छु म, सबैले प्रोफाइल पिक्चर हत्यारा सरकार, हत्यारा प्रधानमन्त्री भनेको छ, हत्यारा गृहमन्त्री भनेको छ, हत्यारा सिडिओ भनेको छ। आवश्यक थियो ती बच्चाहरूलाई त्यसरी गोली ठोक्न आवश्यक थियो? हेर्नुहोस्, अनि त्यही दिन राजीनामा दिएको भए यत्रो भवितव्य हुन्थ्यो? हुन्थेन। जब शासकमा दम्ब भयो, जब शासकले इगो साध्यो, जब शासकले पेल्न खोज्यो, त्यस पछाडि उसको पनि वनवास भयो। मैले त कति बेला भने अर्को एउटा टेलिभिजनमा जेन्जीको आन्दोलनभन्दा 2 दिन अगाडि मेरो अन्तर्वार्ता थियो, मैले त्यो अन्तर्वार्तामा के भनेको थिएँ भन्दा, सल्लाहकार गतिलो नहुँदाखेरि राणा खत्तम भयो, सल्लाहकार गतिलो नहुँदाखेरि राजाको टोकरी उठ्यो, सल्लाहकार गतिलो तिमीहरूको पनि छैन, अब तिमीहरूको वनवास हुन्छ। मैले यही शब्द प्रयोग गरेको थिएँ, वनवास हुन्छ भनेको थिएँ। आज शिवपुरीको जङ्गलको वनवासै छ।
अहिले बाहरूको वनवासै हो कि उहाँहरूको फिर्ता भयो थाहा छैन।
हेर्नुहोस्, बाहरूको वनवासै छ नि। हेर्नुहोस्, केही छोराहरू फिर्ता भए, बाहरू त वनवासमै छन् अहिले पनि। त्यसले गर्दा हो यो इगोको राजनीति भयो। अब इगोको राजनीति होइन, म फेरि पनि भन्छु, हेर्नुहोस्, एमाले, काङ्ग्रेस, माओवादी यिनीहरू सिद्धिँदैनन्। यो म चाहिँ सत्य कुरा बोल्छु क्या, यिनीहरू सिद्धिँदैन, यिनीहरूको सङ्गठन राम्रो छ, घट्यो, सत्तै घट्यो, एउटा कुरा भयो, तर यिनीहरू सिद्धिँदैनन् क्या, यिनीहरू इतिहास बोकेको पार्टी हो। अब तर नेतृत्व नयाँ ल्याउन पर्छ। जस्तै काङ्ग्रेसले, म फेरि पनि जोड दिएर भन्छु, काङ्ग्रेसले सर्वमान्य नेता, हिजो बीपी सर्वमान्य थिए, गणेशमान सर्वमान्य जसरी थिए नि, अहिले नेपाली काङ्ग्रेसका सर्वमान्य नेता भनेको माननीय सुनिल शर्मा, माननीय सुनिल शर्मा नै हो अहिले नेपाली काङ्ग्रेसको सर्वमान्य तेस्रो नेता। बीपी गणेशमान पछाडिको सर्वमान्य नेता माननीय सुनिल शर्मा नेपाली काङ्ग्रेसबाट। एमालेबाट त्यस्तै पात्र खोज, एउटा सर्वमान्य पात्र खोज। माओवादीबाट पनि त्यस्तै सर्वमान्य पात्र खोज, होइन? जस्तो जनार्दन हुन सक्छन्, किन भन्दा जनार्दनले कुलमान घिसिङलाई ल्याए, कुलमान घिसिङले ल्याएपछि हामीले उज्यालो भोग गर्न पायौँ। यो त मान्नुहुन्छ नि तपाईँ। यो म चाहिँ नमरुन्जेलसम्म सम्झन्छु कि जनार्दनले ल्याएको हो कुलमान घिसिङलाई चाहिँ। यो हामीले चाहिँ राइट म्यान राइट प्लेस उनले गरेका कारणले गर्दा अलिकति सम्झिन चाहिँ पर्छ। हामी फेरि त्यति चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ पक्षपाती पनि हुनु हुँदैन क्या। हेर्नुहोस् एउटा, अब यो गर्नुभयो भने उहाँहरूको अझै पनि होइन राष्ट्रिय राजनीतिमा उहाँहरूको भूमिका छ। नेपाली काङ्ग्रेसभित्र रहेर पनि उहाँले त्यो भूमिका निर्वाह गर्न पाउनुभयो भने नेपाली काङ्ग्रेस पनि अलिकति बौरिन्छ, अरू अरू पार्टी पनि बौरिन्छन्। कमसेकम हामीलाई पनि के हुन्छ भन्दा सुनिल शर्मा जस्ता काम गरेर देखाउनेहरूको गुणगान गर्न पाइयो भने हामीलाई पनि अलिकति चाहिँ हो भन्ने हुन्छ। होइन भने त उनै गगन थापा त्यहाँ नेतृत्वमा अब आयो भने त के गगन थापा नेतृत्वमा आउँदाखेरि सुनिल शर्माहरूले पार्टी छोड्नुपर्ने हुन्छ। हेर्नुहोस्, त्यहाँ बस्न सक्ने परिस्थिति हुँदैन। होइन भने सबै त्यहाँ बस्नको निमित्त र सबैलाई सुधार्नको निमित्त नेपाली काङ्ग्रेसका नेताहरूलाई जस्तो त्यो ड्रगिसहरूलाई रियाबमा राखेर सुधारिन्छ नि, नेपाली काङ्ग्रेसका नेताहरूलाई त्यो पोलिटिकल रियाबमा राखेर सुधार्नको निमित्त त्यहाँ सुनिल शर्मै चाहिन्छ नेतृत्वमा। अब
हामी अन्त्यमा छौँ। अलिकति मैले हामीलाई प्रश्न गरेँ कि मैले हामीलाई, हामी भन्नाले जो आम नेपाली छौँ नि, यो कुनै बेला त अब पृथ्वीनारायण शाहले सङ्कटको घडीमा कसैले भ्रष्टाचारी कालोबजारी गर्छ भने 3 जना साक्षी राखेर काटिदिनु भन्ने उक्ति सुनिन्थ्यो।
5जना राखेर
तर यो सङ्कटको घडीमा ढुङ्गा हान्ने, आगजनी गर्ने अनि भाटभटेनी लुट्ने, दुनियाँ थोक लुट्ने, यो नेता र जनतामा फरक चाहिँ के छ? यो चेतना चाहिँ कहिले आउने? अहिले भक्काभक जुन सामाजिक सञ्जालमा तिनीहरूको चेहरा खुलस्त हुँदैछ नि, यिनीहरूलाई के भन्नुहुन्छ?
मैले पटक पटक भन्ने गर्छु नि, नेपालीहरू कस्तो छ भने 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, 30 दिनमा तर्स्यो। हेर्नुहोस्, अस्ति भर्खर चैत्र 15 गते भाटभटेनी लुटेकाहरूलाई लिपस्टिक समेत लुटिए होइन, त्यहाँ लिपस्टिक, नेल कटर, त्यो कान कोट्याउने चाहिँ तपाईँको त्यो यत्रो त्यो बट्टा होइन देखि फ्रिजसम्म लुटे। कतिले रक्सी लुटे, के के लुटे, प्रोफेसरहरू पनि परे त्यहाँ, एकजना त प्रोफेसर पनि परे होइन, अमेरिकातिर पढेर डाक्टर पढेर आएको पनि परे। सिसी क्यामेरा हेरेर सबलाई चाहिँ तपाईँ घरमा गएर थुती थुती ल्याएर कारवाही गरे गरेन, त्यो सम्झिन पर्दैन कमसेकम। अहिले मैले आगो लगाएँ भने मान्छेले मोबाइलले खिच्या हुन्छ, सिसी क्यामेरा हुन्छ। हेर्नुहोस्, जहाँ भाग्छु मेरो घरको ढोकासम्म सिसी क्यामेराले खिच्या हुन्छ भने बुझ्न पर्दैन। अब अहिले हेर्नुहोस् त, अहिले पनि त्यही परिस्थिति भयो। दिनभरि यहाँ जेन्जी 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 भनेर आन्दोलन गर्ने, ड्रेसमै बाटो पनि चोर्न जाने। एकजना केटी देखिएको छ नि, एउटा बहिनी, हेर्नुहोस् त, जुत्ता हातमा बोकेर जेन्जी भनेर आन्दोलन गर्ने, कालो जुत्ता, त्यो पुरानो जुत्ता रहेछ, त्यो ती सडकमा फालेर बाटो गएर अर्को स्पोर्ट्स सुज लाएर घर गएछ। त्यो मोटरसाइकलमै देखाएको छ कि स्पोर्ट्स सुज भनेर। हेर्नुहोस्, अर्को डल सल के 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 रक्सी सक्सी कति कति भाटभटेनीलाई मेरो विचारमा अरबौँको क्षति भएको छ, अरबौँको, कति अरब हो मलाई थाहा छैन, अरबौँको क्षति भयो। अब सिंहदरबार जलाउने को पनि भनेको छ आज कान्तिपुरले, सर्वोच्च अदालत जलाउन कसले जाउँ भन्यो, त्यो पनि भिडियो नै छ। संसद भवनमा पेट्रोल पम्प हाल्नेको भिडियो आएको छ, हेर्नुहोस्, आगो जोस्नेको भिडियो आएको छ, भाटभटेनी लुट्नेको भिडियो आएको छ। अब यसलाई हामीले राम राम भन्ने हो, कहाँ लान सकिँदैन। हेर्नुहोस्, यस्ता चाहिँ तपाईँको चाहिँ लुटेर मौका छोपेर बस्ने। यहाँ त कतिसम्म गरेको छ भन्दा छिमेकी घरमा आगो लाग्छ, आगो लाउँदाखेरि बलेन भनेर अर्को छिमेकी गएर झोसा छ आगो। हेर्नुहोस् त, यस्तो पनि देखियो क्या नेपालीको चरित्र, क्या सोच कस्तो चाहिँ तपाईँ दरिद्र होला क्या, यति दरिद्र रहेछ क्या नेपालीहरू। हेर्नुहोस्, छिमेकीको घरमा आन्दोलनकारीले लगाएको आगो सल्केन भनेर अर्को छिमेकीले गएर झोसिदिएको छ, सल्काइदिएको छ। हेर्नुहोस्, त्यस्तो परिस्थिति छ। तर यसलाई स्वीकार गर्न सकिँदैन, यिनीहरूलाई कडाभन्दा कडा कारवाही हुनपर्छ र यिनीहरूबाटै यी सबै कुरा असुल्नुपर्छ। हेर्नुहोस्, व्यापारी मार्न पाइँदैन। र हाम्रो जति पनि संरचनाहरू त्यो हाम्रो रगत पसिना बगेको छ। हेर्नुहोस्, राज्यले तिरेको करबाट बनेको त्यो होइन। कतिपय चाहिँ तपाईँको हाम्रा चाहिँ अभिलेखहरू जलेका छन्। हेर्नुहोस्, त्यसलाई फिर्ता ल्याउनको निम्ति अर्को 10 वर्ष लाग्न सक्छ। हामी फेरि चाहिँ माओवादी जनयुद्धमा 20-30 वर्ष पछाडि धकेल्यौँ, अहिले फेरि हामी 15 वर्ष पछाडि धकेलिएका छौँ। सबै मिलेर उठाउनु पर्ने छ। त्यस कारणले गर्दाखेरि हामीले यी सबै कुराहरूको चाहिँ अनुसन्धान गरेर निकालेर राम्ररी अनुसन्धान गरोस् र उनीहरूमाथि कारबाहीको डन्डा वर्षाओस्, होइन भने फेरि के हुनुहुन्छ, काल पल्किन्छ। अर्को यस्ता घटना भयो भने फेरि पनि लुट्न थाल्छन् क्या।
मलाई त यसमा मेरो त माग के छ भने नि, मेरो पर्सनल्ली कुरा, जो विद्यार्थी छन् तिनीहरूलाई स्कुल कलेजले रेस्टिकेट गरिदियोस्, जो अरू अभिभावक छन् त्यो टोलमै प्रवेश निषेध गरिदियोस्, चोक चोकमा फोटो टाँसिदियोस्, भोलिबाट चेतना होस्।
अब हेर्नु त्यो त भइरहेकै छ। अहिले सबैले सोसियल मिडियामा फोटो राखेर होइन फलाना फलानाले फलाना फलाना समाचार लुटेको भनिसके पछाडि सामान फिर्ता गरिरहेछन् अहिले। हेर्नुहोस्, कतिपय गाउँको युवाहरूले पनि चाहिँ गस्ती गरेर फलाना फलाना भने चाहिँ फलाना भन्ने कुरा आइसके पछाडि कोठा कोठामा गएर सर्च गरेर सामान फिर्ता गरिरहेछन्। हेर्नुहोस्, त्यो पनि देखिया छ। नेपालीमा एउटा अहिले नयाँ संस्कार पनि सुरु भएको छ है, त्यो पनि छ। त्यस कारणले गर्दाखेरि जे जे भए पनि तर जलेको खरानी भएको चाहिँ फिर्ता आउँदैन, मरेको चाहिँ तपाईँको चाहिँ लास पनि अब बिउझेर आउँदैन। त्यस कारणले गर्दाखेरि यो दुवै कुरालाई यत्रो चाहिँ शहादत, यत्रो बलिदानी, यत्रो त्याग, यी सबैलाई हरेक चाहिँ तपाईँको सेकेन्ड सेकेन्डमा सम्झेर अबको नेतृत्वमा आएको नेतृत्वकर्ताले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ र जुन उद्देश्यको लागि उहाँ अहिले प्रधानमन्त्री भएर आउनु भएको छ त्यो उद्देश्य पुरा गर्नुपर्छ। त्यसको लागि हामी पूर्ण समर्थन गर्छौँ। त्यसको लागि चाहिँ उहाँले जति पनि कुराहरू अहिले मैले गरेको छु, म तपाईँलाई पोइन्ट आउट गरेर एक मिनटमा भन्छु। पहिला ट्रेड युनियनको खारेजी, दोस्रो नम्बर जति पनि नियुक्तिहरू भएका छन् राजनीतिक नियुक्तिहरू त्यो सबै खारेजी, तेस्रो नम्बर अख्तियार चाहिँ डिजर्भ गरेर अर्को चाहिँ तपाईँको चाहिँ पदाधिकारी त्यहाँ नियुक्ति गर्ने, जति पनि छन् तिनीहरूलाई चाहिँ सबैलाई चाहिँ बिदा गरिदिने, अर्को नियुक्ति गर्ने, र चौथो नम्बर अब क्याबिनेटमा चाहिँ दक्ष योग्य मान्छे ल्याउने, हेर्नुहोस्, र उनीहरूको राय सल्लाह सुझाव अनुसार अगाडि बढ्ने। पाँचौँ नम्बर, हत्या गर्ने हत्यारालाई कारवाहीको दायरामा ल्याउने। छैटौँ नम्बर, सम्पत्ति शुद्धिकरण गरेर, अब त प्रष्ट भयो नि, सम्पत्ति शुद्धिकरण रवि लामिछानेको गर्न पर्ने रहेछ कि तिम्रा बाहरूको गर्न पर्ने रहेछ? अब क्लियर भयो भएन? अब सम्पत्ति शुद्धिकरण कसको गर्न पर्ने हो? ल आऊ मेरो अगाडि, कसको गर्नुपर्ने रहेछ? कसको घरमा चाहिँ डङ्गुरका डङ्गुर पैसा जल्यो, डलर कसको घरमा भेटियो, यत्रा यत्रा बिट्टा बिट्टाको बिट्टा, हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ कति कुइन्टल होला त्यो, हेर्नुहोस् खाल्टो मुनि पैसा हिरा कसको घरमा भेटियो हो। अब सम्पत्ति शुद्धिकरण कसो गर्ने हो? रवि लामिछानेको अझै पनि सम्पत्ति शुद्धिकरण रवि लामिछाने गर्ने हो कि तिम्रा बाहरूको गर्ने हो? यो हिम्मत आमाले गर्नुपर्छ, श्रीमान चाहिँ तपाईँको चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले गर्नुपर्छ। यो गर्नुभयो भने चाहिँ यसको लागि नेपाली काङ्ग्रेसभित्रका पनि युवा पुस्ताले सहयोग गर्नुहुन्छ उहाँलाई। हेर्नुहोस्, जसले पटक पटक आवाज उठाउँदै आइरहनु भएको थियो यही विषयमा, होइन, नेताले कमाएको अकुत सम्पत्ति तिम्रो सन्तानले उपभोग गर्न पाउँदैन है भन्दै हुनुहुन्थ्यो नि माननीय सुनिल शर्माले। हेर्नुहोस् त कसैले उपभोग गर्न पाए, आज खरानी भएर सकियो। कस्तो झलझली आएको छ क्या मलाई आज त्यो सुनेको, त्यति बेला सुनेको कुरा झलझली आइरहेछ। तिमीहरूलाई हेर भाग्न दिँदैन, जनताले लखेटी लखेटी घोची घोची चाहिँ तपाईँको सिद्ध्याउँछन् भनेको थिएँ माननीय सुनिल शर्माले। आज त्यही परिस्थिति भयो। हेर्नु त कस्तो हृदय विदारक परिस्थिति भयो। मैले त हेर्न पनि सकिनँ त्यो भिडियो। हेर्नुहोस् त्यो रक्ताम्य भिडियो, पहिलो कुरो म रगत देख्न सक्दिनँ। हेर्नुहोस् अरू नै प्राणीको भए पनि झन् मान्छेको रगत बगेको त मैले हेर्नै सकिनँ। हेर्नुहोस् त्यस्तो परिस्थिति आज भएको छ। त्यसले गर्दा अब कमसेकम सबैको चेत खुलोस्, आँखा खुलोस्, पार्टी नेतृत्वमा राइट म्यान राइट प्लेस आउने सम्भावना होस् र मुलुकलाई एउटा दिशानिर्देश गरेर मुलुक सकिसकेको छैन, उठ्न सक्छ। सबैले प्रयत्न गरौँ, सबैले होस्टेमा हैसे गरौँ। 3 करोड जनताले एकचोटिमा होस्टे हैसे भन्दाखेरि मुलुक जुरुक्कै उठ्छ। तर त्यसको निमित्त सबैमा एकताबद्ध हुनुहुन्छ, राष्ट्रिय एकता कायम हुनुपर्छ।
हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि तपाईँलाई धन्यवाद।
धन्यवाद, नमस्कार।